नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्युजमा हामी नेपालमा महामारीको रूप लिने गतिमा अघि बढेको कोरोनाका विषयमा चर्चा गर्दैछौँ। नेपालमा कोरोना संक्रमितको संख्या 48,000 भन्दा माथि पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 902 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा कोरोना संक्रमणको दर हरेक दिन बढ्ने क्रममा छ। त्यसमाथि पनि काठमाडौँ उपत्यकामा समेत कोरोना संक्रमणको दर निरन्तर बढिरहेको छ। मंगलबार पनि कुल संक्रमितको झन्डै आधा संक्रमित काठमाडौँ उपत्यकामा मात्रै देखिएको छ। देशका विभिन्न स्थानमा संक्रमितको संख्या घट्ने क्रममा रहेको देखिएको भए पनि काठमाडौँ भने अब कोरोना संक्रमितको केन्द्र बन्न सक्ने आशंका समेत सुरु भएको छ। सरकारले कोरोना नियन्त्रणका लागि लगातारको निषेधाज्ञा, लकडाउन जस्ता उपाय अवलम्बन गरे पनि संक्रमितको संख्या कम हुन सकेको छैन। खास गरी लकडाउन खोलेर सवारी आवागमनमा सरकारले नियन्त्रण गर्न नसक्दा वा नियन्त्रण नगर्दा अहिलेको अवस्था आएको भनेर सार्वजनिक रूपमा सरकारको आलोचना समेत भइरहेको छ। तर सरकारले भने सर्वसाधारणले नियम उल्लङ्घन गरेका कारण समस्या आएको बताउन थालेको छ। अहिलेकै अवस्था कायम रहने हो भने काठमाडौँ सहितका देशका मुख्य सहरहरूमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर जान सक्ने भनेर आकलन समेत हुन थालेको छ। सरकारले लकडाउन वा निषेधाज्ञा मात्रै गरिरहेका कारण गरी खाने वर्गलाई समस्या थपिएर पनि सरकारले घोषणा गरेको नियमको पालनामा आम नागरिकले चासो नदिएको भन्ने पनि गुनासो आउन थालेको छ। गत चैतबाट झन्डै 5 महिना लामो लकडाउन र त्यसपछि फेरि निषेधाज्ञा लगाउने सरकारको निर्णयका कारण गरी खाने वर्ग समेत समस्यामा परे पनि सरकारको ध्यान भने कोरोना परीक्षणको दायरा बढाउनु नसकेको र आइसोलेसनको निर्माण समेत गर्न नसकेको भनेर आलोचना भइरहेको छ। करेन्ट न्युजको पहिलो खण्डमा कोरोनाको अहिलेको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,868, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,053 छ। प्रदेश अनुसार आइसोलेसनमा रहनुभएकाको संख्या प्रदेश 1मा 664, प्रदेश 2मा 353, बागमती प्रदेशमा 4,353, गण्डकी प्रदेशमा 757, प्रदेश 5मा 890, कर्णाली प्रदेशमा 306 र सुदूरपश्चिम प्रदेशमा 730 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1मा 840, प्रदेश 2मा 2500, बागमती प्रदेशमा 2429, गण्डकी प्रदेशमा 100 जना, प्रदेश 5मा 784, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिम प्रदेशमा 122 जना गरी जम्मा 6815 जना हुनुहुन्छ। नेपालमा आजको PCR 10,611 र त्यसमध्ये पोजिटिभ 902 जना हुनुहुन्छ र आजको संक्रमित संख्या 902 मैले भने र टोटल 48,138 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिको संख्या 5,310 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 2,287 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 32,964। कोभिड-19 संक्रमणबाट मुक्त हुने प्रतिशत 68 रहेको छ।
गत चैतमा नेपालमा पहिलो पटक कोरोना संक्रमित भेटिएका थिए। नेपालमा 2 जना कोरोना संक्रमित देखिएपछि सरकारले लकडाउन घोषणा गरेको थियो। कोरोना कस्तो रोग हो भन्ने समेत भेउ नपाएका बेला सरकारले लकडाउन त घोषणा गर्यो, तर लकडाउन घोषणा गरेपछि सरकार भने पार्टी विभाजन गर्न सहज हुने अध्यादेश ल्याउनेदेखि आन्तरिक किचलोमै अल्मलिरह्यो, जसका कारण कोरोना संक्रमण अहिले तीव्र रूपमा फैलिरहेको छ। देशभर अहिलेको संक्रमितको संख्या 48,000 माथि पुगेको छ। काठमाडौँमा मात्रै झन्डै 8,000 बढी संक्रमित रहेको स्वास्थ्य मन्त्रालयकै तथ्याङ्कले देखाउँछ।
यस्तोमा काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी छ। निषेधाज्ञाको मिति थप गर्ने वा नगर्ने भन्ने विषयमा भने मंगलबार तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूका बीचमा छलफल समेत भयो। तीन जिल्लाका सिडिओहरूले स्वास्थ्य विज्ञहरू, व्यवसायीहरूसँग समेत छलफल गर्ने र त्यसपछि गृह मन्त्रालयसँगको समन्वयपछि निषेधाज्ञा थप गर्ने वा नगर्ने भन्ने निर्णय लिने तयारी छ। तर निषेधाज्ञा मात्रै समस्याको समाधान नभएको भन्दै विकल्प खोज्न समेत सरकारमाथि दबाब परिरहेको छ। त्यसको लबिङ भने सर्वसाधारणदेखि व्यवसायीहरूले समेत गरिरहेका छन्।
यसले यो अघि लास्टमा जुन मैले भनेको यो बजारमा जसको केही काम छैन, जसले तलब आफै सुरु सुरु आउनेहरू के नै हो, उनीहरू चाहिँ नि लकडाउन निषेध र उनीहरूले चाहिँ उल्टो उल्टो कुरा गरिरहेको छ है, उहाँले पनि त्यो चाहिँ नि भने होइन। र यो के अरे यो गर्नै नहुने, भिड नगर्ने, उसलाई नै भिड गर्नु छ। र 4:15 बजेको यो स्वास्थ्य मन्त्रालयको ब्रिफमा त्यसले झन् पोजिटिभ ऊर्जा दिनु सट्टा नेगेटिभ भयो भन्ने उहाँले पनि त्यो भन्नुहुन्छ। र अर्को चाहिँ नि यो ठिक छ, हामीले राखेका यो समस्याहरू चाहिँ नि यो हामीले सबै सुन्यौँ, हाम्रो सबै सल्लाहकारहरू यतिका राखेका छौँ, सबैले टिपेका पनि छन्, सचिवहरू छन्। अब तपाईँलाई चाहिँ नि सबै हामी चाहिँ नि पोजिटिभ जवाफ दिन्छौँ र हामी तपाईँहरू ढुक्क हुनुहोस्, हामी अर्थतन्त्र घट्न दिन्नौँ। र त्यही त तपाईँहरूलाई अहिले यो जुन यो कोभिडले सरकारबाट केही अप्ठ्यारो केही छ भने मलाई भन्नुहोस्, हाम्रो उद्योग मन्त्रीजी हुनुहुन्छ, हामी चाहिँ नि त्यसको तुरुन्त। अब यो त के लकडाउन गर्नुपर्छ, निषेधाज्ञा गर्नुपर्छ भन्ने मेरो विचारमा जसले व्यापार गर्नु पर्दैन, जसले तलब खुवाउनु पर्दैन, जसको स्वतः आफै तलब आइराख्ने, कसै केही नगर्ने, उनीहरूले मात्रै भन्छ जस्तो लाग्यो। चैत्र 11 देखि लागेको यो धेरै लामो भइसक्यो, यो लकडाउन बन्यो, निषेधाज्ञा भयो। अब यसले गर्दा सबैको मनोबल पनि खस्किसक्यो र सबैलाई यो निरन्तरता गरेपछि यो सबैको अलिकति सबैजना अब अन्यलमा भइसक्यो भन्ने एउटा यो राखेँ। र अर्को अहिले हुँदा हुँदा पहिला भए यो सब्जी यो सेक्टर यो भनेको अहिले त इभन औषध र खाद्य सेक्टरदेखि सबैलाई नै गाह्रो भइसक्यो, अप्ठ्यारो भइसक्यो। कुनै चिजलाई चाहिँ नि म यो ठिक छु भन्ने अहिले छैन। त्यस कारणले एउटा यो भइसक्यो। र यो जुन कृषिमा हाम्रो जिडिपी 1/3 त्यो भइरहेको हिस्सा लिइरहेकोले पनि अब यो पनि नकारात्मक भइसक्यो भनेर मैले राखेँ। र यो लकडाउन निरन्तरता यो जेठदेखि अब गएकोले हामीले तिर्नुपर्ने राजस्व तिर्नै पर्ने, ब्याज तिर्नै पर्ने, तपाईँको घर भाडा तिर्नै पर्ने, अफिसको भाडा तिर्नै पर्ने, अनि यो कर्मचारीलाई तिर्ने, श्रमिकलाई सबै तिर्नुपर्ने पर्यो। तर पैसा चाहिँ नि कहीँबाट उठाएन। त्यस कारणले अहिले चाहिँ नि हामी यति गाह्रो भइसक्यो, हामीले चाहिँ नि यसलाई चाहिँ नि कसरी यो परिस्थितिलाई सामना गर्ने भनेर हामी एकदम नसक्ने अवस्थामा आइसकेछौँ भनेर एउटा मैले चाहिँ त्यो राखेँ। अर्को यो हामीले एउटा के भने यो जुन चालु यो बजेटमा चाहिँ नि अर्थमन्त्रीले 50 अरबको स्टिमुलस प्याकेज ल्याएको थियो, तर त्यो सायद त्यो जेठसम्मको हिसाबले गर्दा ठिक थियो होला। अहिले जुन यो लकडाउन बढ्दै गयो, व्यापार झन् खत्तमै हुँदै गयो, व्यवसायहरूको उद्योग खत्तम भयो, यसलाई चाहिँ नि हामीले त्यो बेला पनि लङ टर्म हेरेर 200 अरबै भनेको थियौँ, अहिले पनि हामी 200 अरबकै स्टिमुलस प्याकेज ल्याउनु पर्यो। र जुन सरकारी पुँजीगत खर्च हुन नसकेका यो चाहिँ नि निजी क्षेत्र मार्फत चाहे त्यो निर्माणको होस्, चाहे यही 200 अरबलाई चाहिँ नि त्यताबाट चाहिँ नि खर्च गर्नु पर्यो र त्यताबाट चाहिँ नि स्टिमुलस प्याकेजमा राखिदिनु पर्यो भनेर हामीले एउटा राख्यौँ भने यो राष्ट्र ब्याङ्कले पनि जुन रिफाइनेन्सको ल्याएको र यो अब लामो हुँदै गइरहेपछि त्यसको पनि पुनः संरचना हेर्नु पर्यो। इभन हामीले चाहिँ के यो लङ टर्म भयो, अब यो सर्ट टर्म लोन भयो, टिआर लोनहरू भयो, यसलाई पनि फेरि एकचोटि विश्लेषण गर्नुपर्ने बेला भइसक्यो। अस्तिको अवस्था र अहिलेको अवस्था फेरि गाह्रो भयो। त्यसै गरेर यो निजी व्यक्तिगत लिइरहेको हाम्रो कर्जाहरू भयो, लोनहरू भयो, इभन हाउस लोन भयो, विभिन्न कर्जा, त्यसलाई पनि पुनः संरचनातिर गर्नुपर्छ भनेर त्यो पनि हामीले राख्यौँ। अबको दिनमा आर्थिक चलायमान गरेन भने अब हाम्रो चाहिँ कोरोनाले होइन, अब भोकमरीले गरेर मृत्यु हुन्छ र मृत्युको सङ्ख्या अहिले 250 250 त कति पुग्यो भन्छ, त्योभन्दा बढ्ता आत्महत्या भइरहेछ। अब यस्तै भयो भने अझ बढी हुन्छ अझ डिप्रेसनमा जान्छ सबै। झन् अहिले त नयाँ नयाँ यङ केटाकेटीहरू सबै आफ्नो आफ्नो व्यवसायमा लागेका छन्, आफ्नो आफ्नो त्यसमा लागेको छ, उनीहरू झन् डिप्रेसन हुन्छ। बाहिरको हेर्छौँ सबै चालु भइसक्यो। भारतमा आजदेखि हो क्यारे सबै यो मेट्रो पनि चाल्यो, तिनको 90-90 हजार दिनको आइरहेछ, त्यही पनि मेट्रो खोल्यो, सबै खोल्यो, त्यहाँ बन्द भने केही पनि छैन। उहाँ बस्न त यता हाम्रो अगाडिकै लाइनमा थियो। अब हुन त पूर्व त अर्थमन्त्री भन्दा पनि हालखर यो सबै कोभिडको जानेको बजेट ल्याएको अर्थमन्त्री पनि भयो होइन। र जुन उहाँले पनि त्यो जुन हाम्रो कुराहरूको जवाब पनि दिनुभयो र हामीले चाहिँ नि तपाईँले ल्याएका कुराहरू कति कुराहरू भएको छैन, चाहे त्यो स्टिमुलस प्याकेज होस्, चाहे मैले भने त्यो श्रमको स्वीकृत लिनुपर्ने त्यो पनि भएको छैन भनेर तपाईँले त्यो श्रम स्वीकृत गरिदिएको भए, सबैले गरिदिएको भए अहिले यति कोरोना नआउने भन्ने कुरामा फेरि उहाँले पनि दोहोऱ्याउनु भयो। र अन्य कुराहरू यो ट्याक्स चाहिँ नि कुरामा चाहिँ नि अलिकति हो, यसको लागि चाहिँ नि समय दिनुभयो, तर भ्याट चाहिँ नि उठाइसकेछ, उठाएको पैसा दिनलाई के गाह्रो भयो भने तर हामीले जवाब दिनु, मैले पनि त्यो हामीले बिल मात्रै उठाएको हो, काटेको, भ्याट उठाएको छैन। भ्याट उठाएको हामीले छ भने हामीले नाक टेकेर तिर्नु पनि पर्छ। यदि सक्छौँ भने अहिले सरकारले हामी तिर्छौँ पनि। अस्ति पनि अदालतले एक महिना लकडाउन र यो 0 आवर हो तिर्नु पर्दैन भने हामी सबैले तिर्यौँ नि, सबै व्यवसायले सरकारले पनि आवश्यक छ भनेर तिर्यौँ नि। अब सरकारले पनि तलब खुवाउनुपर्छ, यो आयो, अब दसैँ आयो यो भन्ने कुरा भयो, दसैँ सबैको आइरहेछ। र एउटा मैले के पनि भन्नु लागेको छ, ठ्याक्कै दसैँ भने अब दसैँ र तिहार नजिक हुँदाखेरि अब झन् लकडाउन गरेर फेरि हाम्रो हिजो हामीले न्युजमा हेऱ्यौँ, ललितपुरकोले त दसैँसम्म दसैँतिर जानु पर्यो भने त फेरि त तपाईँ हाम्रो तपाईँको टिभीमा त भोलि त्यो के भन्छ त्यो सबै हुस्सु लाएर यो केही त्यो बन्द गरे हुन्छ नि सबैको होइन। हामी त तपाईँले फोन गऱ्यो तपाईँ आउँछ भने पनि त तपाईँलाई त नि फोनै नउठाउनु पर्ने बेला हुन्छ। अब सबै खतमै भइसकेपछि के कुरा गर्ने के गर्ने।
कोरोना नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेर कोरोना नियन्त्रणभन्दा पनि राजनैतिक खिचातानीमा अल्मलियो। लकडाउन घोषणा गरेर कोरोना परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टिन र आइसोलेसन बेडको संख्या बढाउनु पर्ने समयमा सरकार भने आफ्नै पार्टीको विवादमा अल्मलिरह्यो। दैनिक 10,000 को कोरोना परीक्षण गर्ने घोषणा गरेको सरकारले अहिले त्यति नै मात्रामा परीक्षण गर्ने अवस्थामा त पुगेको छ, तर निजी खर्चमा व्यक्ति स्वयंले समेत परीक्षण गरिरहेका कारण सरकारले भनेको जस्तो दैनिक 10,000 को परीक्षण भइरहेको देखिन्छ। सरकारले आफ्नै खर्चमा ल्याब निर्माण नगरिदिएका कारण विराटनगरमा नागरिकहरूसँगै रकम सङ्कलन गरेर ल्याब बनाएको पनि यही बीचमा देखिएको थियो। तर सरकार भने अहिले पनि परीक्षणको दायरा बढाइएको दावी गर्दै आइरहेको छ। कोरोना संक्रमितको संख्या निरन्तर बढिरहेपछि सरकारले अहिले बल्ल आइसोलेसन बेड थप्ने तयारी गरेको छ। दैनिक हजारौंका दरले संक्रमितको संख्या बढ्न थालेपछि बल्ल सरकारले आइसोलेसन बेड थप्ने निर्णय गरेको छ। त्यसबाहेक भेन्टिलेटर समेत थप गर्ने निर्णय सरकारले अहिले मात्रै गरेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि थप सामग्री सहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा कोरोना संक्रमणको पछिल्लो अवस्था लगायतका विषयमा चर्चा गरिरहेका छौँ। कोरोना कहर बढिरहेका बेला सरकारले निषेधाज्ञा लगायतका कदम चालिरहेको छ। त्यसले कोरोना संक्रमण रोक्न केही हदसम्म काम समेत गरेको देखिन्छ। तर निरन्तरको निषेधाज्ञाका कारण गरी खाने वर्ग समस्यामा परेको भन्दै निषेधाज्ञाको विकल्प खोज्न समेत सरकारमाथि दबाब परिरहेको छ। मंगलबार यातायात व्यवसायीहरूले निषेधाज्ञाको विकल्प खोज्न माग गर्दै प्रदर्शन समेत गरे। व्यवसायीहरूले निषेधाज्ञाका कारण लाखौं यातायात मजदुर समस्यामा परेको भन्दै त्यसको विकल्प खोज्न सरकारसँग माग गरेका छन्। यसअघि यातायातका साधन सञ्चालन समेत गरिएको थियो, तर यात्रु नभएका कारण सडकमा गुडेका गाडी समेत रित्तै गुडिरहेको समेत देखिन्थ्यो। के हो व्यवसायको माग? अबको खण्डमा यो सामग्री।
विदेशबाट नेपाल उद्धार गरेर ल्याइएको भनिएका श्रमिकहरू र अन्य पेसा तथा पढ्न भनेर विदेश गएका आम नागरिकहरूलाई नेपाल ल्याउने क्रममा जो होल्डिङ सेन्टरमा PCR र RDT गरेर जो राख्ने प्रक्रिया पुरा गरिसकेपछि, हेल्थ प्रोटोकलहरू पुरा गरिसकेपछि आफ्नो मातृ जिल्ला र मातृ गाउँ जानको निमित्त यातायात व्यवस्थापन गर्नको निमित्त हामीले राज्यको सम्बन्धित निकाय तत्कालीन CCMC मार्फत हामीले चाहिँ सहज र सहुलियत भाडा दरमा हामीले चाहिँ हाम्रो यो कर्तव्य ठानी हाम्रो पनि यो चाहिँ यस्तो बेलामा राज्यप्रतिको उत्तरदायित्व बोध गरेर हामीले चाहिँ एउटा कोटेसन पनि पेश गरेका थियौँ। तर एकाएक तपाईँको चाहिँ त्यो चिजलाई चाहिँ गुमरामा राखेर यही कोभिड-19को चाहिँ यो सञ्जालभित्र रहेर एउटा चाहिँ माफियाहरूको चाहिँ एउटा संयन्त्र तयार भएर विदेशबाट आउने मजदुरहरूसँग चाहिँ महँगो भाडा असुल गर्ने र गाडी व्यवसायहरूलाई चाहिँ भाडा एकदम न्यूनतम भाडा दिएर चाहिँ जबरजस्त सञ्चालन गर्ने बाध्य बनाउने जो परिस्थिति सिर्जना भयो, त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ त्यतिखेरबाट नै हामीले चाहिँ अभियान सुरु गरेका थियौँ। तर अहिलेसम्म पनि त्यसको सुनाइ नभएको र आजका दिनसम्म पनि त्यो लुटतन्त्रको बन्द नभएको कारणले गर्दा हामीले सम्बन्धित निकायहरूलाई हामीले झकझकाउने काम गरेको छ। र विदेशबाट आएको मान्छेहरूले मातृ जिल्लामा यतार फुल गाडी लिएर जाने, त्यो हामीले चाहिँ 1.4 देखि 1.6 को हामीले कोटेसन हालेका थियौँ। तराई क्षेत्रमा 1.4, अहिले त्यसले जो लिइरहेको भन्दा पनि हामीले कम भाडा दर भनेका थियौँ। र मध्य पहाडीमा 1.5% र तपाईँको चाहिँ उच्च पहाडीमा 1.6% भाडा दरमा चाहिँ हामी सेवा दिन तयार छौँ। जस्तो प्रकृतिको गाडी पनि हामी दिन तयार छौँ भनिरहेको अवस्थामा पनि बिचमा चाहिँ तपाईँको चाहिँ भाडा दरमा हामीसँग फुटेजहरू पनि छन्। यहाँ तपाईँको चाहिँ जनकपुरको भाडा 2000सम्म लिएको, जहाँ कि यसले चाहिँ 1200 भन्दा लिने अनुमति दिँदैन। यस्तो अवस्थामा तपाईँको चाहिँ यात्रुहरू पनि ठगिने र गाडी चाहिँ धनीहरू अथवा मजदुरहरूले पनि चाहिँ सही मूल्य नपाउने स्थिति हो यो ठगी भनेको। यसको छानबिनको निमित्तमा हामीले सरकारलाई सम्बन्धित पक्षहरूलाई नै हामीले चाहिँ निवेदनहरू दिने काम गरिसकेका छौँ। राज्यका त्यो निकायहरूले काम पनि गर्ला। त्यही हो अहिलेको यस्तो विषम परिस्थितिमा हेर्दा सामान्य देखिन्छ, तर यहाँ करोडौँको ठगी भएको छ।
कोरोनाको उपचार अहिलेसम्म पत्ता नलागेका कारण नेपालमा निषेधाज्ञा वा लकडाउन घोषणा गरेर आवागमनमा कडाई गर्ने नै निर्विकल्प जस्तो समेत देखिन्छ। संसारका कतिपय देशले सडकमा सर्वसाधारणहरूलाई निश्चित दूरी कायम गरेर हिँड्न दिने पनि गरेका छन्। तर नेपालमा भने त्यसको केही समय अभ्यास भए पनि नागरिक स्तरबाट सचेतना नहुँदा समस्या देखिएको पनि भन्ने गरिन्छ। सामान्यतः लकडाउन वा निषेधाज्ञा जारी गरेर त्यो समयमा व्यापक रूपमा कोरोनाको परीक्षण गर्नुपर्ने भनेर विज्ञहरूले समेत भनिरहेका छन्। तर सरकारले भने गर्नुपर्ने काम गरिरहेको भनेर दावी गर्दै आएको छ। मंगलबार मात्रै मानसिक रोग विशेषज्ञहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले छलफल समेत गरेका छन्। त्यसअघि उनले व्यवसायीहरूसँग समेत छलफल गरेका थिए। छलफल गरे पनि छलफलमा उठेका र दिएका सुझावहरू कार्यान्वयन हुन नसकेको भनेर सरकारको आलोचना हुने क्रम अहिले पनि रोकिएको छैन। सरकारी निकायहरूका जिम्मेवार व्यक्तिहरूले समेत सरकारले कोरोना नियन्त्रणका लागि खास व्यवस्थापन गर्न नसकेको बताएका छन्। अबको खण्डमा यो सामग्री हेरौँ।
अहिले ल्याब मुलुकभरिको ल्याबहरू सेटअप भएको छ। त्यो सेटअप भएको ल्याबहरूको क्वालिटीको भ्यालिडेसन गर्ने कुनै पनि निकाय छैन। त्यहाँ तत्त निकायमा हामीले सेटअप गऱ्यौँ र सेटअप गरेपछि त्यसले वेदर त्यसले राम्रो फङ्सनिङ गरेछ कि नै भनेर राज्यको निकाय पुगेको मलाई लागेको छैन। किन भन्दा कुनै कुनै ठाउँमा त क्वालिफाइड जनशक्तिले काम नगरेको भन्ने हामीलाई सुन्नमा आएछ र यो सबै नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको कुनै निकायले महिनामा एकचोटि अथवा दुईचोटि पुगेर त्यसको भ्यालिडेट गर्नुपर्छ भन्ने कुरा हामी एज अ विज्ञको रूपमा हामीले सुझाव पटक पटक विभिन्न ठाउँमा सुझाव दिएको। यो ठाउँमा पनि मैले हजुरहरूलाई अनुरोध गरेर यो भोलिको दिनदेखि नै सुरु होस् भन्ने मलाई पनि मेरो पनि इन्ट्रेस्ट छ। किनभने हजुरहरूले सुन्नुभएको छ, कहिले एउटै रिपोर्ट कहिले पोजिटिभ आउँछ। हिजो पनि एउटा अनलाइन मिडियाले लेखेको थियो बुटोलको एउटा ल्याबमा पोजिटिभ आयो, एउटा नेगेटिभ आयो भनेर। त्यो आउँछ, साइन्टिफिकली पनि आउँछ त्यो, तर त्यो आएको नेगेटिभ नेगेटिभ नै हो, पोजिटिभ पोजिटिभ नै हो भन्ने कुरा भ्यालिडेट गर्नुपर्छ कि नै। यो रिपोर्टको टाइमिङ, स्याम्पलको पेन्डिङ, अहिलेको एक्जिस्टिङ ल्याबको सेटअपले आजको स्वाब भोलिको रिपोर्ट दिन सकिन्छ। म यति यहाँहरूलाई जानकारी गराएँ। त्यसलाई मेकानिजम र त्यसलाई सिस्टम मात्र बनाउनु पर्नेछ। एउटा अनुरोध गरेँ मैले, यो ढुक्क हुनुहोला, सकिन्छ यो अहिलेको एक्जिस्टिङ ल्याबको सेटअपले। अहिले राज्यको निकायमा सबभन्दा तल भनेको हामीले बुझेको हाम्रो ल्याबोरेटरी साइन्समा ल्याब एसिस्टेन्ट 18 महिनाको, त्यसपछि 3 वर्षको ल्याब टेक्निसियन, ब्याचलर 4 इयर्सको, मास्टर्स 3 इयर्सको, PhD गरेका एक्सपर्टहरू हुनुहुन्छ र मोलिकुलर र यो PCR लेभलमा भनेको मास्टर्स र त्योभन्दा माथिको विज्ञले गरेको रिपोर्टलाई भ्यालिड मान्नुपर्छ। त्यसरी गर्ने स्थिति रहेको र अहिले तल तल अनक्वालिफाइडले पनि टेस्टिङ गरेको हुनाले समस्या आएको भन्ने सुन्नमा आएको छ। अब यसलाई पनि सुधार्नुपर्छ।
पैसा पनि छ, बुद्धि पनि छ, तर काम हुँदैन। किन हुँदैन यो अलिक बुझेको छैन। त्यही भएर म त के भन्छु, नेपालमा पैसा र बुद्धिको चाहिँ कमी छैन, अरू बाँकी सबै कम छ। यो दुईवटा चाहिँ कम हुँदैन। पैसा पनि छ, बुद्धि पनि छ, तर काम हुँदैन। यो पनि मैले रिपोर्टिङ गरेको अहिलेसम्म भएको छैन। र अहिलेसम्म नेपालमा कुन स्तरको ग्लोभ्स भन्दा अर्काले छाप लगाइदिएको पत्याउने र अन्तबाट आएको चाहिँ के भएको छैन। मान्नुहोस् तपाईँले 1000वटा पिपी मगाउनु भयो भने सुरुका माथि 5वटामा छाप लगाएको हुन्छ, तल हुँदैन। भन्सारमा नि माथिकै दुइटा खोलेर हेर्ने त हो नि, त्यो हिसाब किताब त्यो चाहिँ किन ढाँट्नु तपाईँहरूले। त्यस कारणले हामी कुन स्तरको यो मास्क लगाइरहेको छौँ यो थाहा छैन कि हामीलाई। जान्न सबै जान्ने, फेरि हामी कण्ठ छ, यस्तो चाहियो उस्तो चाहियो भन्ने, तर यो जाँच्ने मिसिन नल्याउने। पहिला पहिला चाहिँ यो इन्डियामा गर्दो रहेछ, इन्डियामा रहेछ एक दुईवटा ल्याब, अहिले यातायातको कारणले रोकियो भन्ने एउटा एक्सक्युज त्यो हो। त्यसो हो भने अब अनि हामी उद्योगपतिहरूसँग पनि बस्यौँ, उद्योग वाणिज्य महासङ्घलाई पनि बोलाएर ल तपाईँहरूले पनि यो गुणस्तरमा सहयोग गर्नु पऱ्यो, तपाईँहरूले आफूलाई पनि मेन्टेन गर्नलाई मन्त्रालयले सहयोग गर्नु पऱ्यो भन्दा त्यो यस्तै हो भयो, अब त्यो 2-3 महिना भइसक्यो, अब त्यतिकै त्यो अलपत्रै छ भन्छु म चाहिँ। हामीलाई चाहिँ बिना लाइसेन्स तपाईँहरूले दर्ता गर्नु पऱ्यो, यस्तो अभर पऱ्यो भन्ने एकातिर आवाज आउने, अर्कोतिर सरकारले जागिर नखोल्ने र अनि माग्ने भोलिन्टियर, यो पनि अलि समितिले यो प्रश्न पारिदिनु पऱ्यो। यो अलि कस्तो भने यस्तो दुःखको बेलामा छन् नि साथीहरू, आउँछन् नि भोलिन्टियर भनेर बुरुक बुरुक उचाल्यो, सरी टु वर्डमा माइन्ड नगर्नु होला, उचाल्यो, जागिर खोलेको छैन, खोल्दाखेरि अस्थायी खोल्ने, अनि त्यो पनि 3 महिनालाई अरे, त्यो पनि कोभिडको बेलामा हेर्नुहोस्, अनि इन्सुरेन्स छैन त्यसलाई भनेको स्थायी सरको सुविधा छैन भनेपछि यो कसले हेरिदिने? अहिले मान्छे डाक्टर कम छैन भन्छु म, नर्स पनि कम छैन, स्वास्थ्यकर्मी कम छैन। अब उहाँहरूको दुईजना यहीँ हुनुहुन्छ, उहाँहरूको 1-1 लाख दर्ता छ, हामीहरूकोमा 27,000 दर्ता पुगिसक्यो। ल 27,000मा तपाईँले 40% बाहिर छन् अथवा कोही मान्छे खसे भने पनि तपाईँसँग 15-16 हजार डाक्टर त यहाँ त अहिले तमतमाएर छ नि त हो। यसो हुनाले यो चिज चाहिँ के मिलेन भने हामी जागिर पनि नखोल्ने। अब म एउटा उदाहरण भन्छु, 22-23 सालमा भएको दरबन्दी र बिल्डिङ कोशी अञ्चल अस्पतालमा छ, तपाईँ एउटा ओछ्यान नथप्ने, एउटा दरबन्दी नथप्ने, एउटा बिल्डिङ नथप्ने, अनि सरकारले गर भन्ने यो तरिका मिलेन कि। हामीले हाम्रो संयन्त्रको क्षमता अनुसारको, मतलब निष्कर्षमा चाहिँ हामीले हाम्रो संयन्त्रको क्षमता अनुसारको वर्गीकरण गरेर एउटा सेवा तोकौँ। अर्को चाहिँ प्राइभेटहरूको इन्भल्भमेन्ट, दुई खाले प्राइभेट बुझ्नु पऱ्यो। म चाहिँ मेडिकल कलेजलाई सरकारी नै मान्छु, किनभने ठुलो संरचना छ, नियम कानुन छ, विधि विधान छ, प्राइभेट हस्पिटलभन्दा सानातिना, त्योभन्दा मेडिकल कलेज स्थापित संस्था भएको हुनाले त्यसले चाहिँ वास्तवमा सरकारी सरकै मान्यता पाउनुपर्छ भन्छु म चाहिँ। त्यसको भोल्युमलाई हेरेर, त्यसले कभर गर्ने र त्यसको विशेषज्ञलाई हेरेर चाहिँ। बाँकी रहे झन् न 100-200 बेडका हस्पिटल छन्, त्यस कारणले टोटल जोड्दाखेरि 60-70% उहाँहरूको कन्ट्रिब्युसन छ। अनि इन्भल्भमेन्ट गर्ने बेलामा अलिकति तलमाथि भयो कि भन्ने साथीहरूको गुनासो भएको हुनाले यति मिलाइयो भने मलाई लाग्छ जे भइरहेछ ठिकै छ।
अब जोखिम भत्ताको कुरा गर्नु पर्दाखेरि इभन हामी वीर हस्पिटलको हाम्रो फ्रन्ट लाइनर, हामी त व्यवस्थापनमा भयौँ, इभन हाम्रो फ्रन्ट लाइनमा काम गर्ने नर्सेस, प्यारामेडिक्स कसैले पनि पाउनु भएको छैन अहिलेसम्म। किन त भनेर भन्दाखेरि एकदमै थोरै बजेट पठाइयो अरे, जम्मा 50 लाख कति बजेट पठाइयो अरे है। अब मैले डाइरेक्टरसँग बुझ्दा भरे दिउँसो पनि यो क्वेसन हाम्रो डाइरेक्टरै आउनुहुन्छ, यहाँहरूले फेरि उहाँहरूलाई राख्नुभयो भने उहाँ चाहिँ व्यवस्थापकको हिसाबले अझ रिलायबल आन्सर उहाँले दिनुहोला। तर मैले सुने अनुसारले चाहिँ अब यो सबै कर्मचारीलाई चाहिँ त्यो बाँड्नै पुग्दैन एक। दोस्रो कुरा त्यही सामानबाट चाहिँ अहिले यो सबै यो पिपिईको सरसामानहरू किनिएको, किनभने अस्पतालको आम्दानी एकदमै अहिले बिरामी नभएको कारणले गर्दाखेरि आम्दानी घटेको अवस्था। अब वीर हस्पिटल चाहिँ कस्तो छ भन्दा न्याम्समा आइसकेपछि न्याम्सका कर्मचारी र नेपाल सरकारका कर्मचारीहरू छन्। अब न्याम्सका कर्मचारीहरूलाई चाहिँ वीर अस्पतालले आफै कमाएर त्यही पैसाले चाहिँ तलब भत्ता खुवाउनु पर्ने। अब अहिले हामीले भन्यो भनेदेखि जोखिम भत्ताको पुरै कुरा कता हो कता, इभन हामीले साउन महिनाको तलब पनि अहिलेसम्म पाएको छैनौँ, किनभने अस्पतालको इन्कम नभएको कारणले भनेर भन्नुहुन्छ। सरकारी कर्मचारीलाई त सरकारले तलब टाउको बनेर पठाएको छ, तर हामीसँग करिब करिब 400 समथिङ त हुनुहुन्छ फेरि नाम्सका यता प्रतिष्ठानप्रतिका कर्मचारीहरू। अब उहाँहरूलाई चाहिँ अस्पतालमा इन्कम नभएको कारणले तलब खुवाउन सकिँदैन भनेर दुवै ग्रुपलाई चाहिँ तलब चाहिँ रोकिएको छ अहिले। नर्सको सेक्युरिटी कुरा अझ धेरै बढी हुन्छ। डक्टर त एकछिन आउनुहुन्छ, राउन्ड गर्नुहुन्छ, ऊ ढोकैबाट के छ फलाना बिरामीलाई कस्तो छ, उहाँको भाइटल के छ, ज्वरो छ कि छैन भनेर सोध्नुहुन्छ, ढोकाबाटै बाहिर निस्किनुहुन्छ उहाँ। तर नर्स त त्यहाँ मिनिमम पनि 8 घन्टा ड्युटीमा बस्छ, भएन अहिले हामीले 12 घन्टा ड्युटी लगाएका छौँ होइन। त्यस कारण त्यो नर्सको सेक्युरिटीको कुरा चाहिँ किन नआउने? नर्सको सेक्युरिटी कुरा पनि हाम्रो सरकारबाट पनि त्यत्तिकै रूपले आउनु पर्यो, किनभने एकदमै धेरै समय बिरामीको छेउमा सबैभन्दा धेरै समय बिताउने भनेको स्वास्थ्यकर्मी को हो भन्दा नर्स हो। अब यो जनशक्तिको अभाव, अब यदि यही प्रकारले हाम्रो पिपिईको व्यवस्था राम्रो नहुने, स्टाफलाई मोटिभेसनको कुरा नहुने भनेदेखि जनशक्तिको अभाव डेफिनेटली सबैतिर नै हुन्छ, किनभने सङ्क्रमित भएको भइछ स्वास्थ्यकर्मीहरू। अब एकचोटि एउटा स्वास्थ्यकर्मी सङ्क्रमित भयो भने कम्तीमा पनि ऊ चाहिँ 21 दिन नभइकन ऊ फेरि पुनः ड्युटीमा फर्किन सक्दैन। यदि सबै कुरा सामान्य भएर नेगेटिभ भयो भने, कतिको त 1 महिनासम्म नेगेटिभ नआएर पोजिटिभ पोजिटिभ पोजिटिभै रिजल्ट भएको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि जनशक्तिको अभावलाई पनि अहिले राज्यले हामीले अगाडिदेखि नै सोच्नुपर्ने अवस्था चाहिँ छ। होइन भनेदेखि चाहिँ हामी नै बिरामी भएर सुत्दाखेरि पनि हामीलाई औषधि खुवाउने मान्छे नहुन सक्छ।
नेपालमा कोरोना संक्रमणको दर हरेक दिन बढिरहेको र कोरोनाका कारण दिनदिनै मृत्यु हुनेको संख्या पनि बढिरहेको छ। कोरोनाको अहिलेसम्म कुनै पनि औषधि र खोप पत्ता नलागेको र खोप समेत तयार नभएका कारण संसारमा हरेक दिन हजारौंको मृत्यु भइरहेको छ। तर विश्वव्यापी रूपमा प्लाज्मा थेरापी मार्फत संक्रमितको उपचार गर्ने क्रम पनि चलिरहेको छ। नेपालमा समेत प्लाज्मा थेरापी मार्फत उपचार सुरु भएको छ, जुन केही हदसम्म प्रभावकारी समेत देखिएको छ। सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि निषेधाज्ञा लगायतका बन्देजले बजार पूर्ण रूपमा खुल्न समेत पाएका छैनन्, जसका कारण व्यापारीहरूले मनोमानी रूपमा मूल्य कायम गरेको भन्दै आलोचना समेत यही बीचमा भइरहेको छ। अनुगमन गर्नुपर्ने निकायहरूले समेत आवश्यक काम गर्न नसकेको भनेर समेत आलोचना हुने गरेको छ। तर बजार अनुगमन गर्ने निकायहरूले भने निरन्तर अनुगमन गरिरहेको दावी गरेका छन्।
त्यो लकडाउनको बेलामा जुन चैतको बेला जुन लकडाउन थियो त्यो बेलादेखि आचार संहिता अहिलेको बेला जुन आज आइरहनु भएको छ तपाईँले, हाम्रो चाहिँ यो कन्टिन्युस चाहिँ ओपन छ। किनभने हाम्रो खाद्य वस्तुहरू अब दैनिक खानुपर्ने चिज भएकोले हामीले त्यहाँ अनुगमन गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ यो कोभिडको बेलामा हामीलाई अब नियमित अनुगमन गर्नु त असहज छ, तर हामीले चाहिँ के गरेका छौँ भने खाद्य उपभोक्ता गुण नियन्त्रण विभागमा कुनै पनि ठाउँबाट कम्प्लेन आएको छ भने यो अब हलो सरकार अथवा कुनै पर्सनल भयो अथवा कुनै निकायबाट अथवा कतैबाट हामीले कम्प्लेन आयो भने चाहिँ कम्प्लेनलाई पहिलो प्रायोरिटी राखेर हामी जान्छौँ इमिडिएटली। अब बेलुका आयो भने कहिलेकाहीँ चाहिँ भोलिपल्ट फर्स्ट आवरमै जान्छौँ र बिहान आयो भने हामी बेलुकासम्ममा जान्छौँ। किनभने हामीले उपभोक्ताको यदि कुनै गुनासो आयो भने पहिला त्यो गुनासोको के छ होइन स्तरीय होइन, त्यो आधारमा हामीले त्यसलाई ग्राप्स गर्छौँ। त्यसलाई ग्रहण गरिसकेपछि त्यो चाहिँ हामीले अब उपभोक्ताले जे जस्तो आएको छ त्यो आधारमा होइन कि त्यसको चाहिँ रुट कजलाई चाहिँ फाइन्ड आउट गरेर हामी कारवाहीमा जानुपर्ने हुन्छ। जस्तै कम्प्लेन आयो भनेर जे पाए त्यही तुरन्तै कारवाही भन्ने होइन कि त्यो आएका गुनासोहरू चाहिँ कहाँबाट त्यसको सोर्स हो त्योसम्म जानुपर्ने हाम्रो अवस्था हुन्छ। यदि कसैलाई यदि खाद्य वस्तुहरूको बारेमा स्वच्छता र गुणस्तरको बारेमा कसैलाई शङ्का लाग्यो भने हामीले विभागको पनि मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र साथसाथै हामीले त्यो अन्तर्गतका कार्यालयहरूको पनि मोबाइल नम्बरहरू दिएका छौँ। उहाँहरूले इमिडिएट फोन गर्न सक्नुहुन्छ र हामी इमिडिएट एक्सनमा जान्छौँ। किनभने हामी विभाग चाहिँ यो स्वच्छता र गुणस्तरमा चाहिँ सधैँ सजग रहन्छ र हामी त्यो अनुगमनमा गइरहेका छौँ। र अहिलेसम्म हामीले धेरै गुनासो गएको वर्षमा हामीले कमसेकम 400-500 गुनासो सम्बोधन गर्ने कामहरू भएको छ। र यो कोभिडको बेलामा पनि हामीले नियमित अनुगमनका कुराहरू र यो भिजिट गर्ने कुराहरू र इभन हामीले कतिसम्म गरेका छौँ भने विभागले सम्भवतः पहिलो पटकै व्यवसायीहरूले होइन वितरण गर्ने, खाद्य वितरण गर्ने जुन व्यवसायीहरू, उत्पादन गर्ने व्यवसायीहरूले कोभिडको बेलामा कसरी गर्नुपर्छ भन्ने खालको हामीले प्रोटोकल समेत डेभलप गरेका छौँ। यो होइन त्यहाँ मान्छेहरूको व्यवस्थापन कसरी गर्ने, किनभने त्यो खाद्य वस्तुको सेक्युरिटीको कुरा, स्वच्छताको कुरा, गुणस्तरको कुराको साथसाथै अब यो त मानिसदेखि मानिसमा सर्ने कोभिडको पनि कुरा छ, त्यो बेलामा कसरी काम गर्नुपर्छ भन्ने खालको हामीले एउटा सावधानीहरू अथवा प्रोटोकल डेभलप गरेर गरिरहेछौँ। अब विशेष गरी अब हामीले यो अनुगमन गर्ने काम त हाम्रो पहिले जतिको नियमित नभए पनि हामीले आफ्नो विभागको कार्यक्रम अनुसार गरिरहेछौँ र विशेष गरी यो गुनासो आउने कामलाई चाहिँ हामीले तत्काल सम्बोधन गर्ने गरी हामी लागिरहेछौँ र यो कोभिडको बेलामा पनि रेगुलरै खोलेको छ र हामीले आवश्यक अब अहिले चाहिँ जुन अहिले निषेधाज्ञा छ यस बेला पनि हामीले 50% कर्मचारीबाट खोल्नुपर्ने भएको हुनाले हामीले 50% जस्तै अब हामीले अनुज्ञापत्रको कामहरू यो यो बार गर्ने होइन, अनि खाद्यवस्तु चाहिँ आयातको अनुमति दिनलाई यो यो बार गर्ने भनेर हामीले त्यो सूचना टाँस गरेरै गरिरहेछौँ।
कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 2 करोड 75 लाख बढी नागरिक संक्रमित बनेका छन्। झण्डै 8,97,000 बढीको ज्यान गएको छ। 1 करोड 96 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुला सिमाना रहेको भारतमा भने कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएका नेपालीहरूमा समेत कोरोना संक्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूमा रहेका नेपालीले देश फर्कन सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार केही दिन अघिबाट नियमित अन्तर्राष्ट्रिय उडान केही रूपमा खुकुलो गरिएको छ। जसअनुसार अघिल्लो मंगलबार रातिदेखि दैनिक 800 नेपाली मात्रै आउन दिने गरी उडान तालिका समेत सार्वजनिक भएका छन्। तर त्यसको उडान भाडा महँगो भएको भनेर गुनासो समेत आइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।